Democracy, price of democracy is eternal vigilance भन्छ। निरन्तर सतर्कता नै लोकतन्त्रले खोज्छ र त्यसको मूल्य नै त्यही। हरेक समय आफ्ना सम्मान, स्वाभिमान र राष्ट्रिय हितको जगेर्ना गर्नुको निम्ति म सङ्घर्षको मैदानमा छु। यो सङ्घर्षको मैदानमा म कसैले भगाएर भाग्दिनँ, म कसैले थकाएर थाक्दिनँ, म कसैसँग अन्यायमा झुक्दिनँ, म अन्याय गर्दिनँ भन्ने विस्मृति वा प्रतिज्ञा चाहिँ पत्रकार साथीहरूको बिचबाट आवश्यकता छ। आजको यो 35औँ स्थापना दिवसमा म मेरो सबभन्दा शुभकामना चाहिँ, त्यस कारणले मैले धेरै लामो त भनि नै सकेँ, तैपनि यो अहिलेको यो महत्त्वपूर्ण कालखण्ड छ। यो चुनौतीका कालखण्ड पनि छन्, यो अवसरको कालखण्ड छ। त्यसमा नकारात्मक दृष्टिकोणले मात्रै हेरेर पनि गन्तव्यमा पुग्न सकिन्न र सकारात्मक पक्षलाई चाहिँ अत्यन्त कम देखिएको छ। अहिले तपाईँहरूको चाहिँ नि पत्रकारिता क्षेत्रमा सेन्सर गर्नेदेखि अप्रत्यक्ष सेन्सरदेखि लिएर निजी क्षेत्रलाई नियन्त्रण गर्ने कोसिसको विज्ञापनमा कोसिस भइरहेको छ। मैले अहिलेको सरकारलाई मात्र भने होइन, कसै कुनै पत्रकारले सम्झनुहुन्छ भने मैले पहिला पनि यो ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनको अब लोकतान्त्रिक यत्रो ठुल्ठुलो शक्तिशाली सरकारले राइजिङ नेपाल, गोरखापत्र र नेपाल टेलिभिजन चलाएर गर्नुपर्ने आवश्यकता छैन। यसलाई पब्लिक सर्भिस ब्रोडकास्टिङमा बिबिसीको जस्तै एउटा बिबिसीको जस्तो रोयल चार्टरबाट बिबिसी सञ्चालन हुन्छ। त्यहाँ पनि एउटा कानुन बनाएर चाहिँ स्वायत्त रूपबाट चाहिँ नि within that periphery of the law उनीहरूलाई देऊ, प्राइभेट क्षेत्रलाई पनि कम्पिटिसन गरेर देऊ, राज्यले दिने सबैलाई बराबर देऊ, राज्यले पक्षपात गर्न पाइँदैन। यो कुरा हामी संशोधन निकालौँला। तपाईँहरूको पक्षमा जुन बेला आवश्यकता पर्छ म त उभिरहेकै मान्छे हुँ, अहिले पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, दरसम्म उभिन सक्छु भनेर म तपाईँहरूलाई विश्वास।